सरकारले 2072मा सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रमको पहिलो चुनौती हो उपचार सेवा। 10 वर्षको अवधिमा 59 लाख नागरिक बीमा कार्यक्रममा आबद्ध भए। 3500 रुपियाँ तिरेर स्वास्थ्य बीमामा आबद्ध भएपछि नागरिकले ओपिडीदेखि शल्यक्रियासम्म 1039 प्रकारका उपचार सेवा र 1289 प्रकारका औषधि पाउनुपर्छ। तर बिमितको सधैँको गुनासो छ, बीमा बापतको सेवा पाउनै कठिन हुन्छ। अस्पतालहरूमा सहज सेवा त छैन नै, बीमाले भनेअनुसारको औषधि पनि पाइँदैन। यही कारण वर्षेनी 45%ले बीमा लेख नै नवीकरण गर्दैनन्।
भनेको औषधि पनि पुरा नपाइने होइन, त्यही भएर झन्झटिलो छ। अब बिमा भने सुविधा त हो, सुविधा भए पनि प्रक्रिया चाहिँ झन्झटिलो छ।
औषधिको अभाव अथवा स्वास्थ्य सामग्रीको अपुगको कारणले गर्दा बिमितहरू जहिले पनि रेफर कार्ड बनाउनुतिर लागिरहेका हुन्छन्। त्यो भएपछि यसरी नै गर्ने हो भने त यो बिमा कार्यक्रम ल्याएको र नल्याएको पनि खासै अर्थ हुँदैन र रिन्यू गर्ने या नगर्ने भन्ने पनि अहिले दोधारमै रहेको छ।
दोस्रो चुनौती हो बीमा ऐन कार्यान्वयन। स्वास्थ्य बीमा ऐन 2074मा सबै नागरिक स्वास्थ्य बीमामा अनिवार्य आबद्ध हुनुपर्ने प्रावधान छ। तर ऐन जारी भएको 7 वर्ष भयो, कार्यान्वयन भने भएको छैन। तेस्रो चुनौती हो हुनेले नहुनेलाई र नचाहिनेले चाहिनेलाई सहयोग गर्ने सिद्धान्तको व्यवस्था। स्वास्थ्य बीमाको मूल सिद्धान्त भनेको हुनेले नहुनेलाई र नचाहिनेले चाहिनेलाई सहयोग गर्नु हो। तर बीमा गर्ने जति सबैले रोग नै नलागे पनि सेवा लिन खोज्दा समस्या देखिएको हो। राज्यले नै अपाङ्गता भएका ज्येष्ठ नागरिक लगायत 8 प्रकारका समूहमा पर्नेलाई निशुल्क बीमा गरिदिने गरेको छ। अर्थात् उनीहरूको प्रिमियम राज्यले नै तिरिदिन्छ। बीमामा आबद्ध भएकाहरूमध्ये यस्तो समूहमा पर्ने 55% छन्। बाँकी 45%मा पनि रोग लागेपछि वा रोगको सम्भावना भएकाहरूको सङ्ख्या ठूलो छ। तर स्वस्थ र सक्षम व्यक्तिले बीमा गर्ने चलन कम छ। यही कारण अहिले बीमामा मेडिकल लस रेसियो 220% भन्दा माथि छ। यो भनेको बीमा गर्ने प्रायले अधिकतम सेवा लिएको भन्ने बुझिन्छ। यो रेसियो 80% भन्दा माथि गए बीमाको दायित्व बढाउनेछ, जुन व्यावसायिक दृष्टिले घाटाको काम हो। चौथो चुनौती हो छरिएर रहेका कार्यक्रमलाई एकमुष्ट अघि बढाउन नसक्नु। अहिले नागरिक लगानी कोष, सञ्चय कोष, सामाजिक सुरक्षा कोष लगायत सरकारका विभिन्न निकायले स्वास्थ्य बीमा सेवा दिइरहेका छन्। यसरी छरिएर रहेका कार्यक्रमलाई एकमुष्ट रूपमा स्वास्थ्य बीमामा आबद्ध गर्न नसक्दा पनि समस्या देखिएको हो। कतिसम्म भने स्वास्थ्य मन्त्रालयकै निकायहरू मार्फत सामाजिक सुरक्षा इकाइ, विपन्न नागरिकलाई दिइने कडा रोग तथा जीवन निर्वाह भत्ता, आमा सुरक्षा लगायत कार्यक्रमबाट मात्र वार्षिक 60 अर्ब खर्च हुन्छ। सरकारले आफ्ना सबै कार्यक्रमलाई एउटैमा नसमेट्ने हो भने स्वास्थ्य बीमा अघि बढाउन गाह्रो हुने बीमा बोर्डको भनाइ छ।
छरिएको कार्यक्रमलाई एकै ठाउँमा ल्याउने अनि प्रिमियममा पनि केही पुनरावलोकन गर्ने, स्वास्थ्य बिमा बोर्डलाई चाहिने पुनर्संरचना गरेर बलियो बनाएर लैजाने हो भने यसको विकल्प छैन। अन्यथा यो नगर्ने हो भने यहाँले जुन जिज्ञासा राख्नु भएको छ यत्तिकै यसलाई छोडिदिने होइन, जे छ छ भनेर छोडिदिने हो भने यही रूपमा यसलाई अगाडि जान निकै कठिन छ र धेरै अगाडि जान सक्छ जस्तो मलाई लाग्दैन।
स्वास्थ्य बीमाको पाँचौं चुनौती हो अस्पताललाई समयमै भुक्तानी गर्न नसक्नु। अहिले सरकारी र निजी गरी 445 स्वास्थ्य संस्था स्वास्थ्य बीमा सेवामा आबद्ध छन्। उनीहरूले बीमाको सेवा दिए बापत सरकारले 16 अर्ब तिर्न बाँकी छ। हरेक महिना 2 अर्ब दाबी थपिन्छ। बीमाको रकम नपाएकैले कतिपय अस्पतालले सेवा दिन नसक्ने बताउँदै आएका छन्। बेला बेलामा कतिपयले सेवा नै बन्द गरेका उदाहरण पनि छन्।
बिमाबाट लिने जो सेवा गराइहरू पनि अत्याधिक बढेको अवस्था अनि यो भुक्तानी नहुँदाखेरि खरिद प्रक्रियाहरू चाहिँ यो चाहिँ पैसा चाहिँ जुन तरिकाले चाहिँ हाम्रो चाहिँ रोकिने अवस्था भावनाले बिमा बोर्डबाट रोकिने अवस्था भावनाले बेला बेला चाहिँ सूचना निकालेर चाहिँ फेरि अवरुद्ध भएको भन्नुपर्ने अवस्था छ। फेरि सरकारले चाहिँ बिमा बोर्डबाट भुक्तानी गर्छौँ भनेपछि हामीले खोलेर सेवा दिएका छौँ।
त्यसो त स्वास्थ्य बीमामा देखिएका समस्या सम्बोधन गर्न काम नै नभएको भने होइन। सरकारले डाक्टर शम्भु आचार्यको नेतृत्वमा स्वास्थ्य बीमा सुधार सुझाव कार्यदल गठन गरेको थियो। कार्यदलले स्वास्थ्य बीमा कार्यक्रमलाई पुनर्संरचना गर्नदेखि बीमाको दायरा फराकिलो बनाई 5 लाख पुर्याउन समेत सुझाव दिएको छ। तर प्रतिवेदन कार्यान्वयन भएको छैन। स्वास्थ्य मन्त्रालय भने कार्यक्रम प्रभावकारी नहुनुमा बीमा बोर्डलाई दोष देखाएर बसेको छ।
यही तरिकाले बिमा चल्दैन भनेर न हामीले चाहिँ नियमावली संशोधन गरे हो, कमिटी बनाएको हो, नयाँ चाहिँ बनाले लाई चाहिँ बनाले पठाएको हो। त्यसपछि उहाँहरूलाई चाहिँ के के कहाँ कहाँ सहजीकरण गरिदिनुपर्छ सबै भने गरिदिरहेछ त।
तैपनि भन्नाले पुगेन र भएन भनेपछि त बिमा कसरी चल्ला त? हामी हर समय सहयोग गर्न तयार छौँ। फरक यति हो कि उहाँहरू नै आफै सक्षम भएर आफ्ना एजेन्डाहरूसहित सबै यसो गर्ने उसो गर्ने भनेर आफूले पनि पहल गर्ने र आफूले पहल गर्दा गर्दै पनि नभएपछि मात्रै स्वास्थ्य मन्त्रालयलाई गुहार्नुभयो भने अलि राम्रो देखिन्छ।
स्वास्थ्य मन्त्रालय र बीमा बोर्ड दुवैलाई समस्या छ भन्ने थाहा छ, तर समाधान गर्न चासो नदेखाउँदा नागरिकले अनायाकमा दुःख खेप्नु परेको त छ नै, कार्यक्रमको औचित्यतामाथि पनि प्रश्न उठेको छ।
स्वास्थ्य मन्त्रालयले स्वास्थ्य संस्था सुदृढीकरण गर्नु पर्यो र बिमाले भनेका ऐन नियम कानुन छ पालना गर्नु पर्यो। पालना नगर्ने हैन, उसले पालना गर्दै नगर्ने, अर्गानोग्राम पनि स्वीकृत नगर्ने, अनि कहिले चाहिने म 5 लाख पुऱ्याउँछु भनेर मन्त्रीज्यूले भन्नुभयो हैन, त्यसपछि 1 लाखकै व्यवस्थापन भएको छैन, पछि फेरि पैसा पो असाध्यै धेरै भएको रहेछ, यो त तिर्नै नसकिने, अब बिमाको तिर्नै सक्दैन भन्नुभयो। एउटा जिम्मेवार मान्छेले, मन्त्री जस्तो मान्छेले त्यस्तो कुरो बोल्नु हुँदैन हैन। यो मन्त्रालयको तर्फ। अब बिमाको कुरामा बिमा बुझेको मान्छे त्यहाँ न व्यवस्थापक भयो, न कोही पनि मान्छे बिमा बुझेको मान्छे भएन, न अध्यक्ष भयो, कोही पनि भएन, अगाडि पनि भएन, अहिले पनि भएन है। तपाईँले के भने बिमा भन्ने कुरो बुझ्नको लागि त्यहाँ सबभन्दा पहिला नेतृत्व मेडिकल डाइरेक्टर हुनुपर्छ त्यहाँ।
त्यसो त बीमा बोर्डमा जनशक्ति अभावदेखि कतिपय अस्पतालले बिरामीलाई नचाहिने उपचार गराउने गरेको गुनासा नआएका पनि होइनन्। त्यति हुँदा पनि बीमा राष्ट्रिय बहस र चासोको विषय हो, तर कागजी रूपमा राम्रो देखिए पनि कार्यान्वयन गर्न नसक्ने हो भने बीमा बोर्डले भनेको जस्तै यो कार्यक्रम अघि बढ्न सक्दैन। यसलाई अघि बढाउन सरकारले अब नयाँ र स्पष्ट नीति नै बनाउनुको विकल्प छैन।